नमस्कार, न्यूज ब्यूरो टीवी में हम कार्यक्रम प्रस्तोता विनय यादव अपने सबके साथ आबि चुकल छी। हम सब ई एपिसोड लके धनुषा धाम के जे धनुषा जिला के आ कह पड़ले तऽ एगो मिथिला के महाकुंभ मेला माने वाला मकर मेला, मकर मेला के जे एहि जब बहुत लाखों लाखों दर्शक सबके भीड़ रहे, वही भीड़ के बारे में वास्तविक में जे की है वही विषय में वही संदर्भ में हम सब बातचीत करबाक लेल धनुष मंदिर के महंत भरत दास बाबाजी संग बातचीत करबाक लेल हम सब आबि चुकल छी। और दृश्य अपने सबके हम सब देखेबे टा करब। ओहिसे पहिले हम सब बाबा से बातचीत करे के लेल हम बाबा अपने के स्वागत कर चाहब। बाबा तपाईँलाई धेरै धेरै स्वागत छ न्युज ब्युरो टिभीमा।
नमस्कार, धन्यवाद।
बाबा, यहाँ धनुषा धाममा खास गरी माघे संक्रान्तिको दिनदेखि नै मकर मेला प्रत्येक आइतबारको यति भिड के को भिड हो र माघे महिनामा किन मानिन्छ र माघे महिनामा यति मान्छेको भिड किन आइरहन्छ, यहाँ वास्तविकमा के हो, यो बारेमा हामीहरू मार्फत सम्पूर्ण दर्शकवृन्दमा जानकारी गराउनुहोस्।
धन्यवाद। यो के छ भने हाम्रो परम्परादेखि चलिआएको मानिआएको यो हाम्रो यो मकर मेला भन्छ। यो के हुन्छ भने हाम्रो यो जति भनौँ न हिँड्दा हिँड्दा चाहे जहाँको पनि भक्तजनहरूले जो आफ्नो इच्छा अनुसारको भनौँ न माग गर्नुभएको, जो भाकल गर्नुभएको चाहिँ यो सालभरिको भाकल चढाउने भएको हुनाले यो मकर मेला, एक त यो मकर सङ्क्रान्ति, यो मकर स्नान भनिन्छ। यो जस्तो अहिले कुम्भ लागिरहेछ नि गङ्गा सागर प्रयागराज, त्यस्तै यो मकर कुम्भ भनिन्छ यसलाई। बताइएको छ कि हाम्रो मिथिला महात्म अनुसार बताइएको छ कि 5 मकर स्नान गरेर दर्शन गऱ्यो भने रामेश्वरमको पुण्य पाइन्छ भनेर। एक नम्बर त्यो हो। दोस्रो नम्बर के छ भने सालभरिको भाकल जति यो माघभरिमा 5 मकरमा चढाउने पहिलेदेखि परम्परादेखि चाहिँ यो हाम्रो चलिआएको रीति भएको हुनाले यो माघभरि चाहिँ यो आफ्नो भेट चढाउने, भगवान्लाई जो भाकल गरेको चाहिँ चढाउने भएको हुनाले यसलाई विशेष मकर मेलालाई चाहिँ बहुत धेरै विशेष मानिन्छ।
बाबा, यहाँ खास गरी विशेष मान्ने निर्णय गरिन्छ र यहाँ कहाँ कहाँका भक्तजनहरू आवत जावत यहाँ रहिरहेछ र प्रत्येक दिनमा दैनिकोमा कतिको सङ्ख्यामा यहाँ दर्शक आउँदै गरेको छ?
यो माघमा भन्नुहुन्छ भने यो खास यो हाम्रो लोकल मेला हो। यही 10-20 कोस वरिपरिको मान्छे आउनुहुन्छ, त्योभन्दा टाढा आउनुहुन्न है। र अब यता अरू दिन भनेको अब यहाँ के हुन्छ भने अब कहिले 200-400, कहिले कम पनि हुन्छ, किन अलि यो ब्याक साइड पर्नाले हरेक चिजको असुविधा भएको हुनाले गर्दाखेरि यति अहिले जो आउनुपर्ने दर्शनार्थी चाहिँ आइरहनु भएको छैन।
धनुष मन्दिरमा पूजा पाठ गरिने सेड्युल के कसो छ, कति बेलादेखि मन्दिरको ढोका खुल्छ र मन्दिरको ढोका कति बेला बन्द हुन्छ, त्यो पनि हाम्रो कार्यक्रम मार्फत सम्पूर्ण दर्शकवृन्दमा जानकारी गराइदिनुहोस्।
धन्यवाद। यो के छ भने हाम्रो यो धनुष मन्दिरको टाइम छैन। पहिलो कुरा के छ भने अब मन्दिर त बिहान 5 बजेदेखि जुन बेला पनि खुलेको, यसो 24 घन्टा मन्दिर खुलेकै हुन्छ। अब यहाँ के हुन्छ भने अब राति पनि कहिले आउनुहुन्छ दर्शनार्थीहरू, बाहिर बाहिरको आउँदैछ। त्यसले गर्दाखेरि यसको टाइम पूजापाठ मेरो के छ भने सबभन्दा मेरो उद्देश्य के छ भने आएको अतिथि देवो भव। अतिथि यहाँ के छ भने प्रतिमा छैन कि फलानु राम भगवान हो, हनुमान हो, चाहे शिवजी हो भन्ने, यहाँ त शिला हुनुहुन्छ। यहाँ त के छ भने बिन सत्सङ्ग विवेक नहोई। सत्सङ्ग जबसम्म यसको बारे, धनुषको बारेमा, विष्णु पुराण रामायणको बारे सारा डिटेल वर्णन गरेन भने यहाँ त भित्र बसेर आएर पनि ए कङ्कड हो कि के हो भनेर फर्केर जान्छ। जब सत्सङ्ग गरेपछि बल्ल भक्तजन चाहिँ त्यसमा लीन हुनुहुन्छ, हो साक्षात् भगवान्मा आएछ भनेर। र त्यसले गर्दाखेरि मेरो एउटै छ अहिले भनौँ न 38-39 वर्ष हो। मेरो के छ भने पूजाभन्दा पनि म अतिथि सन्तुष्टि होस् त्यही नै मेरो ठुलो पूजा हो। त्यसरी त पूजा त तपाईँको के छ भने 8:30-9 को बिचमा बिहान अब मङ्गल आरती भइहाल्छ, बेलुका सन्ध्या आरती 7:30देखि 8को बिचमा भइहाल्छ। यो हाम्रो पूजाको टाइम हो। फ्री भयो भने त्यो हुन्छ, नभए आधा 10-15 मिनट अघि पछि यो हुन्छ। मेरो फिक्सै छैन कि यतिमै हुन्छ भनेर।
जब यो ठाउँमा आश्रममा बाहिरबाट आएका असहाय व्यक्तिहरूलाई हजुरले यसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, त्यो कुराहरू पनि एकदम रहिरहेछ कि वास्तविकमा धनुष मन्दिरमा कहीँ बाहिरका नजिकका मान्छे त्यस्ता धेरै हुन्छ, त्यस्ताले खुवाएर पनि सम्भव छैन।
तैपनि बाहिरका आएका व्यक्तिहरूलाई त्यस्ता गर्नुपर्ने व्यक्तिलाई हजुरलाई जानकारी भएको बेलामा हजुर तिनीहरूलाई व्यवस्थापन गर्नुहुन्छ। र यो यस कार्यक्रम मार्फत अझै दर्शकवृन्दहरू तपाईँहरू हेर्दै हुनुहुन्छ, कुनै त्यस्ता कुनै किसिमको समस्या भएका व्यक्ति भएमा तुरन्त तपाईँहरू यहाँका मन्दिरका महन्त बाबा भरतदाससँग सम्पर्क गर्नुहोला भने हामी पनि हजुरहरूसँग अनुरोध गर्छौँ र त्यस्ताले तुरन्त व्यवस्थापन गरिनेछ भने धनुष मन्दिरबाट यति पनि जानकारी पाइसक्नुभएको छ।
कोही भनाइ छ कि कलालको बेटा चाहिँ रक्सी खाए पनि नखाए पनि यो 10 बदन दारू नै खाएको छ भने जस्तो के भने अब भक्तजन देख्छ, त्यो मान्छेले भन्नु पनि स्वाभाविक हो, कुनै अस्वाभाविक कुरो होइन। तर के छ भने हेर्नुहोस्, यहाँ कुनै भिआइपी दर्शनार्थी अहिले आउनु भएरै छैन। यहाँ आउँछ को? मिडिल क्लासको मान्छे। अब यहाँ के छ भने अब त्यसै चढाउँदाखेरि तपाईँको के छ भने अब कोही हिँड्छ भने पुरै फ्यामिली लिएर हिँड्छ र त्यो ग्रुपमा के हुन्छ भने एकजनाले 5 रुपियाँ चढाउँछ, 10ले 10 चढाउँदैन, त्यस्तो हुन्छ। यसलाई के छ भने माया हो, त्यो भक्तजनले बाहिर मान्छेले भन्नुको स्वाभाविक कुरो हो। म पनि बाहिर भएको भए म पनि त्यही कुरा बोल्थेँ, त्यसमा मलाई कुनै मिसमत छैन। तर अब यहाँ कति आम्दानी छ के छ भन्ने हुन्छ, 400 500 हुन्छ, 1000 पनि हुन्छ, कहिले हुँदैन भन्ने कुरा छैन। अब यसैले तपाईँको आफ्नो सेवा दैनिक पूजा धूप दीप नैवेद्य, आए गए भुखा दुखाको सेवा। यहाँ कतिले भन्छ कि अहिले खुवाउँदैन, ए भाइ तेरो घर।
र हामी अब कार्यक्रमको अन्तमा आइसकेको छु बाबा हाम्रो आजको रिपोर्टमा। र यस धनुषा धाममा आउने भक्तजनहरूलाई यस धनुषा धामको धनुष बाबाका महन्त सँग कुराकानी गरेको बारेमा कस्तो लागेको र त्यो बारेमा पनि हामीलाई प्रतिक्रिया दिनुहोला। र साथसाथैमा धनुष मकर मेला अझै व्यवस्थापन गर्नुपर्ने भएमा अझै के के गर्नुपर्ने त्यो पनि प्रतिक्रिया हामीहरूको कमेन्ट मार्फत हजुरहरू दिन सक्नुहुनेछ। र बाबा हाम्रो कार्यक्रमको समापन को भन्दा पहिला सम्पूर्ण यो कार्यक्रम हेरिदिनु हुने सम्पूर्ण दर्शकवृन्दलाई तपाईँले के भन्न चाहनुहुन्छ अन्तमा?
धन्यवाद। म त यही भन्न चाहन्छु कि हामी हिन्दू हो, हाम्रो धर्मलाई नछोडौँ, धनुषा धामलाई माया गरौँ। यो सबैको साझा फुलबारी हो, यो मेरै एउटा व्यक्तिगत होइन। म त एउटा के छ भने आफ्नो दायित्व निभाइरहेको छु।
र अन्तमा बाबा त्यही यो धनुषा धाममा आएका भक्तजनहरूले कुन कुन धाम या कुन कुन मन्दिरमा दर्शन गर्न सकिन्छ त्यो पनि जानकारी गराइदिनु।
मेन त यहाँ धनुषा धामको मेन प्रमुख भनेको धनुष मन्दिर हो। त्यसपछि अब यहाँ हाम्रो छेउमा गणेश मन्दिर हुन्छ, राम मन्दिर हुन्छ, शिवजीको मन्दिर छ, यता हाम्रो बाणगङ्गा नदी छ। यहाँको यहाँ दर्शनार्थी जग्गा भनेको यही हो।
धन्यवाद बाबा, आज हामीहरूको कार्यक्रममा हजुरले समय दिएर साथ दिनुभयो। अझैको दिनमा हामीहरू फेरि केही नयाँ नौलो कुरा लिएर हामी आउनेछौँ। धनुषा धाममे अहाँ सब जे बिक्री वितरण करै ला आबै छी तऽ कते बिकाइए दिनमे, एहिले व्यापार कते अहाँ सब?
चले 1000, 500, 1500 कहियो चले, 3000 चलि जाइ है।
अब ऐसे निमन व्यवस्थापन करऽ के लेल कथी सब चाही?
ओहि लऽ के तऽ पर्यटक सबके आबऽ के लागी कनि एहि सर सफाइ सब ये सब चाही, कोनो रहऽ के बात सब चाही। ये बात सब।
तपाईँको शुभ नाम? लक्ष्मीजी, अपने एला धनुषा धाम में धनुष शान्ति समाज क्लब के अध्यक्ष एगो सेहो छै। धनुषा धाम में मंदिर व्यवस्थापन करबऽ के लेल और एहि मकर मेला व्यवस्थापन में अहाँ सबके केहन भूमिका है आ की अवस्था है मंदिर के, एहि सबके बारे में संक्षिप्त में जानकारी करा।
धनुषा धाम माघ मकर बहुत पहले से परंपरा से लागि रहल है। अभी जे व्यवस्थापन समिति के अध्यक्ष है, अभी तो स्वयं अपने के नगरपालिका एक व्यवस्थापन समिति के अथी व्यवस्थापन समिति के पूरा भार लेने है। लगायत अखन एहि धनुषा धाम नगरपालिका में सबसे सब चीज तो ठीके है, हमरा हिसाब से व्यवस्थापनो कहियो काल कथी होइ कठिनाई होइ है, लेकिन व्यवस्थापनो बढ़िए है पहले के अनुपात में। रहि गेलै कथी, हमर एगो अपने सबसे रिक्वेस्ट ई है कि अपने सब अगर संचारकर्मी छी तऽ कनिका मंदिर के व्यवस्थापन के लागि अहाँ सब ध्यान दियौ। मंदिर में बहुत ज़्यादा चोरी चकारी होइ है, मंदिर में बहुत ज़्यादा अहाँके छीन छोड़ होइ है, ओकर केना के व्यवस्थापन होतै कनिका अहूँ सब पहल कऽ दियौ। हमसब एक स्थानीय छियै, लोकल छियै, हमरा सबके जते सहयोग होतै जेना के व्यवस्थापन करऽ पड़तै हमसब करऽ लागि तैयार छी।
अपने के शुभ नाम?
हमर नाम शिवा यादव, धनुषा धाम नगरपालिका वार्ड नंबर 6 में।
शिवाजी, अपने आजुक दिन में धनुषा धाम आबि चुकल छी। अखन तक धनुषा धाम में मकर मेला लागि रहल है, एहि मेला के व्यवस्थापन में केहन केहन किसिम के और काज सब होबाक चाही, अपने के नजर में की सब बुझा रहल है?
मेला के खास कर एकटा समिति बनना चाही सबसँ पहिने। एहि समिति के द्वारा समिति व्यवस्थापन जहिना लाइन के मेला में चोरी चौपाटी होइ है, मानि लो केकरो अब अबै मेला देखा एकदम शुभ कऽ के आदमी सब अबै है, लेकिन ओहिमे की होइ छै आदमी पेन ओढ़ि के दुनियादारी आयल, केकरो पॉकेटमार भऽ जाइ है, केकरो कथी कहै छै चोरी केकरो सोने तलको भऽ जाइ है। ओ चीज सबके एहि एकटा समिति निगरानी करितै आ ओहिके जाहिसँ कि प्रभाव पड़तै आदमी पर।
अपने धनुषा धाम नगरपालिका 3 नंबर के वार्ड अध्यक्ष सेहो छियै। अपने के स्थान धनुषा धाम में खास करके ई मकर मेला जे मधेश के महाकुंभ कहे वाला मकर मेला एहि जे लागि रहल है, एहिमे भक्तजन के ततबे भीड़ है आ एहि जे अपने के व्यवस्थापन केहन केहन अपने सब करने छियै आ एहि जे अपने के जेना हमसब स्थानीय सबके गुनासो आबि रहल है कि चोरी चपाटी जे अपने के मंदिर के भीतर में जे पॉकेट मार सब होइत से सब बहुते रहैए, ताहि हिसाब से अपने सब उनका सबके सुरक्षा के दृष्टिकोण से केहन किसिम के लेने छियै?
धन्यवाद मीने पत्रकार जी। हमर नाम भेलै राजकिशोर शाह, धनुषा धाम वार्ड नंबर 3 के वार्ड अध्यक्ष, केंद्र बिंदु धनुषा धाम के छी। ताहि दुआरे धनुषा धाम मेला में खास कऽ कऽ हमसब शांति सुरक्षा के लागि पूर्ण व्यवस्था छै कयने, नगरपालिका द्वारा अपने के मैच के व्यवस्था छै कयने। दोसर बात प्रहरी, नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी दुनू खटैने छियै। शांति सुरक्षा के लागि कोनो सर सफाई अंतर्गत में नगरपालिका द्वारा अहाँके 360 दिन सर सफाई भऽ रहल है धनुषा धाम में, से विश्वास है अपने के। दोसर बात रहि गेलै चोरी चपाटी संबंध में कहल गेलै पत्रकार जी, वास्तव में हम सब पटक पटक रेडी में अनाउंस कर रहल छियै कि अपन सामान के अपन सुरक्षा करू। आपके मतलब जे बात है सुरक्षा कर्मी अपने के खटि रहल है, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी लगाए मेला समिति भी खटि रहल स्वयंसेवक सब चारू भर अपने के स्वास्थ्य सुरक्षा के लागि शिविर के व्यवस्था छै नगरपालिका द्वारा, स्वास्थ्य शिविर पनि है। दोसर बात अपने के जे स्वयंसेवक खटि रहल धनुषा धाम में साफ सफाई में देखबे करै छी। आवश्यकता अनुसार हमसब अपने चाहै छी कि धनुषा धाम नीक होय, नीक वातावरण होय आ समाजो के हमरा तरफ से आग्रह है सब कोई मिल कर नीमन वातावरण सोच विचार में जाय पड़े से हमरा तरफ से।
जी धन्यवाद, धन्यवाद।